के कति लाग्छ भनेर चाहिँ मैले इन्क्वायरी गर्दै थिएँ भनेर भन्नुभएको छ। र मेरो हस्बेन्ड चाहिँ केही काम लिएर
बनेको छ, हेर्नुहोस् होला तपाईँहरू।
हाम्रो रिसेप्सनको फोटो हो र यो फोटो चाहिँ हाम्रो सिन्दुर पोते। सो अहिले पालो भने चाहिँ मसला भुट्ने, म चाहिँ एकैचोटि नापेर
भनिदिनुहोस् छोरालाई केही मेसेज छ भने।
It's ready खानुको लागि।
म चाहिँ पर्खिरहेको छु। Hello everyone, this is Sweta and welcome to my another vlog, and I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु।
सो आजको भ्लग चाहिँ के हो भन्दाखेरि अहिले चाहिँ म रेडी भएर जाँदैछु र आज चाहिँ मेरो धेरै कामहरू छ। मेरो भन्दा मेरो हस्बेन्डको काम लिएर जाँदैछु म चाहिँ। अब भने चाहिँ म जस्ट पुगेर अनि सिँढीबाट टक्क उत्रेर जाँदैछु। र म कहाँ गएको भन्दा चाहिँ आन्टीकोमा। यहाँ आन्टीकोमा चाहिँ मैले मेरो ब्लाउज सिलाउनु भनेर दिएको थिएँ अनि मेरो कतिपय लुगाहरू पनि थियो घटाउनु पर्ने, त्यही भएर आन्टीसँग गफ गर्दै क्यामेरातिर हेर्दै यताउति हेर्दै बसिरहेको छु म। र त्यो काम सकेर चाहिँ म मेरो हस्बेन्डको लागि बुक बाइन्डिङ गर्नु भनेर यहाँ तल आएको छु र कस्तो गर्नुहुन्छ र के कति लाग्छ भनेर चाहिँ मैले इन्क्वायरी गर्दै थिएँ। र बस्दा बस्दा मलाई चाहिँ एउटा पेन राम्रो लाग्यो र यो पेन मैले मेरो हस्बेन्डको लागि लिएँ। उहाँले चाहिँ मलाई पिडिएफ सेन्ड गर्नुभएको थियो र त्यहाँबाट प्रिन्ट आउट गरेर चाहिँ बाइन्डिङ गरेर रेडी राखिदेऊ, म घर आउँदाखेरि चाहिँ लिएर जान्छु भनेर भन्नुभएको छ। र मेरो हस्बेन्ड चाहिँ केही काम लिएर आउनुहुँदैछ र भयो भने चाहिँ घर पनि आउनुहुन्छ र त्यही भएर चाहिँ मैले यो बुक उहाँको लागि बाइन्डिङ गरेर रेडी राखिदिएको छु। त्यसपछि चाहिँ म मेरो एउटा स्पेसल कुरा लिनु आएको छु र त्यो स्पेसल कुरा के हो भनेर तपाईँहरू हेर्नु सक्नुहुन्छ। र मलाई चाहिँ यो स्पेसल कुरा देखेर खुसी लागिरहेछ।
कस्तो बनेको छ हेर्नुहोस् होला तपाईँहरू। चाहिँ म सबै मेरो कामहरू सकेर फर्किँदैछु। मेरो हातभरि सामान छ, यता पनि अनि यहाँ पनि राखेको छ। म एकैचोटि घर पुगेर देखाउने छु।
सो अहिले चाहिँ म घर आइपुगेर रेस्ट गरेर बसिरहेको छु र मैले चाहिँ है आउने बित्तिकै सबैजनालाई देखाएँ यो फ्रेम र सबैजनाले चाहिँ मन पराउनु भयो। तपाईँहरू फेरि पनि हेर्नु सक्नुहुन्छ हाम्रो यो बिहाको फ्रेम। मैले मेरो हस्बेन्डलाई पनि फ्रेमको फोटो क्लिक गरेर पठाएको थिएँ र उहाँले पनि मन पराउनु भयो, राम्रो बनेछ भनेर भन्नुभयो। यो जुन चाहिँ फोटो छ तपाईँहरू हेर्नुहुँदै होला, यो चाहिँ हाम्रो रिसेप्सनको फोटो हो र यो फोटो चाहिँ हाम्रो सिन्दुर पोतेको फोटो हो। यसमा तपाईँहरूले धुप्पी अलिक है कम्ती देख्नुहुँदै होला, किनकि यो मालाबाट चाहिँ अलिकति धुप्पी, अलिकति त होइन निकै धुप्पी नै कम भएको छ। बिहाको टाइममा चाहिँ अलिकति झम्म थियो, तर अहिले अब है धेरै टाइम भयो र सुकेर र कति चाहिँ झऱ्यो पनि, त्यही भएर चाहिँ अलिक कम देख्नुहुँदै होला। तर पनि स्टिल म मेरो लागि, हाम्रो लागि चाहिँ यो माला प्रिसियस छ। हाम्रो बिहाको फ्रेम तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोस् होला। र यो घिउ पनि मैले मेरो हस्बेन्डको लागि लिएको थिएँ र जो चाहिँ म अहिले खाइरहेको छु र हेरौँ लास्टमा कति निस्किँदो रहेछ। सो अहिले भने चाहिँ हाम्रो यहाँनिर मासु फ्राई हुँदैछ र यो के को मासु भन्दा चाहिँ यो चिकन हो र यो चिकनको चाहिँ सब्जी बनाएर ग्रेभी बनाएर खानुको लागि भनेर चाहिँ हामीले बनाएको होइन। एक्चुअलमा यो मासु चाहिँ हामीले अचार बनाउनुको लागि भनेर चाहिँ बनाउँदैछौँ, फ्राई गर्दैछौँ हामीले चाहिँ दुईजना सासु बुहारी मिलेर। र आज चाहिँ हामी भित्र ग्यासमा नगर्ने, बाहिरै आगोमै गरौँ न त भनेर चाहिँ बाहिरै आगो फुकेर चुल्हामा दुईजना गफ गर्दै मासु फ्राई गर्दैछौँ। र सबैजनाको मासुको अचार बनाउने आफ्नो रेसिपी हुन्छ है, हजुरहरूले अब कसरी बनाउनुहुन्छ र मेरो रेसिपी चाहिँ कस्तो रहेछ र म कसरी बनाउँछु भन्ने कुरा म तपाईँहरूसँग सेयर गर्नेछु। सो हेर्दै गर्नुहोस् होला। ल, हाम्रो मासु चाहिँ अलमोस्ट फ्राई भइसकेको छ र अब पालो भने चाहिँ मसला भुट्ने। म चाहिँ एकैचोटि नापेर एउटै क्वान्टिटीमा नापेर चाहिँ भुट्दिनँ, म एक्स्ट्रा एक्स्ट्रा गरेर नै भुट्छु, किनकि त्यो मसला अरू बेला पनि काम लाग्छ भनेर चाहिँ म एक्स्ट्रा एक्स्ट्रा गरेर नै भुट्ने गर्छु। र यहाँ तपाईँहरूले एकदमै मेथीको क्वान्टिटी धेरै देख्नुभयो होला, तर म त्यत्रो मेथी चाहिँ हाल्नेवाला छुइनँ। मैले जस्ट भुटिरहेको, कोही बेला काम दिन्छ भनेर। र मैले चाहिँ मसला भुटेर पनि त्यसलाई पाउडर बनाएर पनि यहाँ मिक्स गरिसकेको छु। सो हेर्नुहोस् होला हाम्रो मासुको अचार कस्तो बनेको छ भनेर। मैले चाहिँ तेल अलिक धेरै युज गरेको छु, किनकि पछाडि थप्नु पाउनु हुँदैन होला भनेर।
फाइनल्ली हाम्रो अचार चाहिँ रेडी छ खानुको लागि। र तपाईँहरू कसलाई चिकनको अचार मनपर्छ कमेन्ट गर्नुहोस् होला। र यो अचार चाहिँ मैले मेरो स्पेसल मान्छेको लागि बनाएको हो र उहाँले पनि खाएर कमेन्ट गर्नुहोस् होला उहाँलाई कस्तो लाग्यो भनेर हो। अन्त यो अचार चाहिँ जसले बनाएको हो, हामी दुईजना आमा र म, सासू र बुहारी, हामी दुईजना चाहिँ भेजिटेरियन हो। हामी दुईजनाले नै मासु खाँदैनौँ, तर पनि बनाउनु चाहिँ बनाउँछौँ हामी हो। र खाएर भन्नुहोस् होला कस्तो लाग्छ र कसलाई मनपर्छ कमेन्ट गर्नु नभुल्नु होला। अचार चाहिँ अब बोतलमा ट्रान्सफर गर्नुको लागि चाहिँ रेडी छ है। भनिदिनु न, तपाईँ पनि भनिदिनुहोस् छोरालाई केही म्यासेज छ भने।
ल नानी, अब अचार चाहिँ दामी भएको छ। अब बुहारीले बनाएको अचार दामी छ। अब दुईजना नखाने नखाने मान्छेले बनाएको, अब हेर्दा त खमखम लाग्दछ, मुखबाट पानी झर्न आँटिसकेको छ। तर अब छोरालाई झन् कस्तो लाग्ला, यसो साथीहरूले पनि खाम्ला को खाला। यो अचार खाएर चाहिँ कमेन्ट गरिदिनु है कस्तो भयो भनेर।
मैले चाहिँ यसलाई ट्रान्सफर पनि गरेँ यहाँनिर हो। फाइनली it's ready खानुको लागि हो। सो फाइनल्ली मेरो हस्बेन्ड चाहिँ आइपुग्नु भयो, तल स्ट्यान्डमा हुनुहुन्छ अरे र बाबा चाहिँ अहिले लिनु भनेर जानुभएको छ र लिएर आउनुहुन्छ होला। म चाहिँ पर्खिरहेको छु।